गुरु सुजगा गुरु सात ओमा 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 भोमार दश फुङमा दश जम सैरा फिल्म सात हैस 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 ओमा।
तपाईँलाई पुराना पुराना बिरामीहरू पनि आउनु भएको छ र आएको 2 घन्टा नबित्दै मलाई चाहिँ ठिक भयो है भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर, अहिलेसम्म राम्रै छ।
यो यसरी त्यो भक्तहरूले अथवा बिरामीहरूले यो भन्दै गर्दा त माताको खुसीको त्यो सीमा त रहँदैन होला हैन? अझै पनि मातालाई गरौँ गरौँ ऊर्जा त त्यतिकै नै लाग्छ होला।
मलाई यस्तो हुन्छ सर, मलाई यस्तो हुन्छ, म अगाडि प्यार प्यार पनि बोल्दिनँ। मैले लागेको चाहिँ मैले आफ्नो चाहिँ देखेकोहरू मनसाइदिन्छु होइन। म अगाडि पनि उनीहरूको अगाडि बिरामी अगाडि म यस्तो गर्छु तिमीहरूलाई भनेर म अगाडि पनि खोक्दिनँ। उसलाई बिरामी यो ठाउँमा दुखेको छ, मनसाई पन्साई गरेपछि यो ठाउँमा दुखेको छ, यस्तो भएको छ भनेपछि मेरो भगवान्ले अनि उसले कहाँ दुखेको छ, अथवा मुटुमा दुखेको छ, अथवा छातीमा दुखेको छ, अथवा पाखुरामा दुखेको छ, देख्नुहुन्छ भक्तजनहरूले। म देखाउँदैछु, केही भने म देखाउँदैछु। फिलामा दुख्छ, घुँडामा दुख्छ, ढाडमा दुख्छ, ढाड चल्नु सक्दैन भन्छु। तर दैव साँची मेरो भगवान्ले शक्ति दिएर मैले तान्दाखेरि मेरो मुखबाट उनीहरूको भित्रको फिचै फिच, भुवै भुवा, कुनैको रगतै रगत होइन, त्यस्तो निस्किन्छ।
ए भनेपछि माता हामीले चाहिँ अब यो प्रत्यक्ष देखेका छैनौँ, मैले चाहिँ एकचोटि मात्रै देखेँ। जुन तपाईँले वाक वाक गर्नुहुन्छ यो रगत पनि निक्लिन्छ है?
निस्किन्छ उसको। त्यतिखेर उसले कहाँ दुखेको छ त्यतिखेर म तान्छु, तान्दाखेरि उहाँको रगतै बिग्रिएको निस्किन्छ। मुखमा मेरो बद्रक्कै गरेर आउँछ, ढाडमा घोपेर फेरि केही दुखेको त्यो जुन आफूले निको त्यो दुखेकोहरू सबै निकालेपछि फेरि मेरो शक्ति म लगाउँछु, लगाउँदाखेरि त्यसमा केही छैन, मलाई थाहा छ होइन, त्यो यसमा ठाउँमा केही छैन भने चाहिँ मलाई त्यो भगवान्ले बताउँछ, म गर्छु। त्यसबाट निकाल्ने बेलामा चाहिँ फिच फिच निस्किन्छ, कुनै त्यो राल जस्तो सिँगान जस्तो यत्रो बोक्से निस्किन्छ, भ्लाट भ्लाट। अहिले टिभी भेट्छ भन्छ नि, टिभी हस्पिटलमा जान्छ नि, त्यस्तो गरेर मेरो मुखमा भ्लाट भ्लाट गरेर आउँछ, लगेर म फालिदिन्छु। अहिले दुख्यो कम भयो, अहिले छ कि छैन भन्दा छैन, छैन माता, लु हिँड्नुहोस् त तपाईँ भन्यो, ल अहिले हात चलाउँदा छैन, ढाड चलाउँदा छैन। यति चाहिँ मैले गरेछ भगवान् दैवको शक्तिले है।
जस्तै माता तपाईँलाई हामीले स्विजरल्यान्डबाट फर्किने बित्तिकै हामीले भेटेका थियौँ तपाईँलाई होइन?
हजुर
मलाई स्विजरल्यान्डबाट भन्दा मलाई आफ्नै देशमा गर्नु मन छ भनेर भन्दै हुनुहुन्थ्यो। अहिले जुन तपाईँले भने जस्तै तपाईँका भक्तहरू आउनु भएको छ, तपाईँले भने जस्तै बिरामीहरू आउनु भएको छ, पुराना पुराना बिरामीहरू, अनि ठिक पनि भएको अवस्था छ।
हजुर हजुर हजुर,
अब चाहिँ कस्तो लाग्छ माता, कतिको खुसी हुनुहुन्छ?
मलाई खुसी छु अहिले, किनभने मलाई आफ्नो भक्तजनसँग आफ्नो देशमा आफ्नो राज्यमा आफ्नो चाहिँ भक्तजनलाई, आफ्नो दुख बिरामी हुने दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सम्पर्कमा म बस्नु पाएन। अब मैले सम्पर्क नम्बर दिएको छ, मैले दिएको पनि छ, उनीहरू भेट्न पनि आएको छ। कुनै मेरो यो हप्ताभन्दा अगाडि गएको आएर गएको दिदीहरू बहिनीहरू छुटेको छ, आएको छैन। मलाई यो रोगबाट चाहिँ सिर्फ मैले रोग पत्ता लगाइदिने हो। डक्टर कहाँ जानुपर्ने रोगले डक्टर जाऊ, म त्योलाई खर्चै गर्नु दिन्न। मैले सक्नेलाई विकारलाई चाहिँ म अथवा त्यो फोक्सोमा पानी जमेको छ, मृगौला ड्यामेज भएको छ, आन्द्रामा घाउ भएको छ, नसामा पानी छैन, त्यसैले चाहिँ मैले चाहिँ डक्टर कहीँ जाऊ, म केही पनि गर्नु सक्दिनँ म भन्छु। र त्योभन्दा विकल्प उसको दुखेको ठाउँ डक्टर कहाँ पनि गएर मलाई बिसेकै भएन माता, मलाई यो दुख्यो, ढाड दुख्यो, मैले एक्सरे गऱ्यो, एमआरआई गऱ्यो, मैले केही सिप लागेन भने चाहिँ मैले जुन उसको नसक्ने व्यथा नसाको होस्, फोक्सोको होस्, ढाडको होस्, मुखको होस्, घाँटीको होस्, सबै निकालेर फ्यालिदिन्छु। त्यहाँबाट उनीहरूलाई राम्रो हुन्छ। अहिलेसम्म राम्रो भइरहेछ। अहिले यहाँ बसेर पनि मैले दुई तिनजना त मैले निकै पारिसकेको। अब यिनीहरू पनि उनीहरू आउँछन् होला नि होइन, अब उनीहरूले चाह्यो भने दिन्छ होला, नचाह्यो भने मैले कर पनि लाउँदिनँ होइन। तर मेरो चाहिँ डक्टरले पनि नसक्ने आओस्, झाँक्रीले पनि नसक्ने चाहिँ बिरामीहरू आओस् मसँग, त्यतिमा चाहिँ म शक्ति नै लिन्छु, म बाजी नै लिन्छु। र मैले हेर्ने बेलामा मैले सक्छु होइन, उनीहरूले नसकेको बिरामीहरू मसँग आऊ। कति ठाउँमा झाँक्री, लामा झाँक्री, जैसी पण्डितले डक्टरले नसक्ने, अब डक्टरले नसक्ने भन्दा डक्टरलाई पनि नराम्रो क्यान्सरले बितेकोहरू, अब मृगौलै नभएको, आन्द्रै गाँठो भएको चाहिँ झाँक्रीले पनि कसैले केही गर्दैन, कसैको बाउले पनि केही गर्दैन होइन।
हो हो।
अब कुल कुल्यानी, अब जिउमा केही रोग बेच्छेद, अब ढाड दुख्ने, कुम दुख्ने, अब त्यस्तो चाहिँ भगवान् दैवको शक्तिले उहाँको बिगारहरू, उहाँको अब हातमा बिगार छ भने हातबाट, मुटुबाट मुटुबाट, कपालबाट कपालबाट, पेटबाट पेटबाट निकालेर अहिले चाहिँ निको भएको छ। तर मैले आफू जखान हेर्छु, तिम्रो जिउमा यस्तो छ है, मैले गर्दैन भने चाहिँ म गर्दैन, डक्टर कहीँ पठाउँछु, डक्टरले हेर्नुहुन्छ, डक्टर औषधि खाएपछि उहाँलाई निको हुन्छ। तर डक्टरबाट पनि अब चाहिँ मलाई केही छैन भन्छ डक्टर साहबले, मेरो जिउमा केही छैन भन्छ, त्यसलाई चाहिँ मैले निको पारेर पनि कतिजनालाई पनि पठाएको छ र देख्नु पनि हुन्छ दर्शकहरूले।
जस्तै माताले भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ नेपालमै बसेर मलाई भक्तहरूको सेवा गर्न मन छ भनेर भन्दै हुनुहुन्थ्यो र अहिले भक्तजनहरूको पनि भिडभाड त्यत्तिकै नै छ यहाँ। र अहिले भक्तजनहरूको भिडभाड पनि त्यत्तिकै नै छ, बिरामी सन्चो हुने एउटा क्रम पनि जारी नै छ, धेरै पुरानो पुरानो रोग पनि ठिक भएको अवस्था।
भिडभाड छ, हजुर, जारी नै छ, जारी नै छ, हजुर हजुर, ठिक छ,
सबैभन्दा माताले चाहिँ अहिले स्विजरल्यान्डदेखि फर्केदेखि तपाईँले अहिले यो केन्द्र राखेदेखि सबैभन्दा एकदम पुरानो रोग र सबैभन्दा डेन्जर रोग सन्चो बनाएको कुन कस्तो खालको रोग छ माता?
हजुर। त्यो कस्तो भने उसको ढाड हस्पिटल लग्यो कि लगेन भनेर मैले सोधेँ, हस्पिटल लग्यो केही छैन भने, ढाड दुख्ने अरे, कम्मर दुख्ने अरे, पाखुरो दुख्ने अरे, यो हड्डी आँ गर्नु नहुने रे होइन, आँ गर्नु नहुने, अनि उसलाई यो ढाड यस्तो गर्नु नहुने, यो खुट्टा चल्नु नहुने, अब आइए मऱ्यो भनेर दुईजनाले उठाउनु पर्ने, त्यस्तो चाहिँ मैले आज पनि गरेको छन्, आज पनि मैले निकालेको छन्, हिजो पनि निकालेको छन् होइन।
हजुर, हजुर,
त्यो भिडियो म पठाउँदैछु। त्यो भिडियोको फेरि निको भएपछि त्यो भक्तजनले पनि
होइन, त्यो भिडियो हामीले प्रत्यक्ष अहिले स्क्रिनमा पनि देखाइरहेका छौँ दर्शकहरूलाई।
हजुर
दर्शकहरूले जुन ढ्याउ ढ्याउ गरेर अथवा वाक वाक गरेर निकालेको भिडियो पनि अहिले हामीले देखाइरहेका छौँ, प्रत्यक्ष देख्दै हुनुहुन्छ माताको शक्ति कतिसम्मको रहेछ त भन्ने कुरो तपाईँहरूले देख्दै हुनुहुन्छ। र माता अहिले चाहिँ यो ठाउँमा आउनु भएको छ, यो ठाउँमा बस्नु भएको छ होइन?
हजुर,
अलिकति बिरामीहरू पुरानो पुरानो बिरामीहरू आउनुहुन्छ, त्यो बिरामीहरू ठिक हुँदा अझै गरौँ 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 त्यो लाग्छै लाग्दैन माता?
मलाई लाग्छ क्या, मलाई के हुन्छ भने पुरानो बिरामीहरू अब मैले आएर ठिक पारेर गएपछि मलाई अघि पनि भन्दैछु, तर मैले यसरी बिसेक पारेर पठाएको छु होइन।
हजुर
अब यसरी बिसेक पारेर मैले उनीहरूलाई पठाएको छ भने अब कतिपय दाजुभाइ बहिनी भाइहरूले पनि गरेको होला, हाम्रो झाँक्री जैसी पण्डित लामाले पनि गरेको होला होइन, किन नगरे होइन, उनीहरूले पनि गरेको होला। तर मेरो सेकपछि म जस्तै मान्छे चाहिँ कसले जन्मिन्छ र कसले म जस्तै भगवान्को दैवको शक्ति दिएर उहाँहरूलाई निको पार्ने मान्छे आउला र भगवान भन्ने चाहिँ मेरो कल्पना हुन्छ। त्यसै अब कति लामा जैसी पण्डित झाँक्री हुन्छ, उनीहरूले कस्तो गर्छ के गर्छ, मेरो चाहिँ जति आउने बिरामीहरूलाई मैले निकै पारेर पठाउँछु। मेरो मुख
हुन त माताले भनिहाल्नुभयो, म यही प्रश्न गर्न खोजिरहेको थिएँ मातालाई, जुन तपाईँको शक्ति र अरू माता झाँक्रीको शक्तिमा तपाईँले के फरक पाउनु भएको छ माता?
फरक हुन्छ। त्यो त कसरी फरक हुन्छ भने उनीहरूले अब कस्तो खालको चाहिँ ल्याउँछ, कस्तो खालको भगवान चाहिँले शक्ति प्राप्त गरेको छ उहाँलाई होइन, कस्तो खालको चाहिँ अब भगवान त एउटै हो, कस्तो चाहिँ खालको भगवान्ले रोचेको छ उहाँलाई मैले त्यो चाहिँ जानकारी दिनु सक्दिनँ।
हो।
मेरो चाहिँ सातै धरती आमा होइन, सातै गङ्गा फुटेर चाहिँ मेरो चाहिँ भगवान्ले चाहिँ शक्ति दिन्छन्। अब उनीहरूले कस्तो ढङ्गको दिन्छन्, अब भद्रकाली सोह्रकाली सोह्र भैरुङ त जसै लामा झाँक्रीले जगाएकै हो, खेलेकै हो होइन।
हो, हजुर।
तर मेरो चाहिँ हुन्छ कि अब भन्छ होला उनीहरूले पनि सुन्छ होला, यो माताले फुर्ती गरेर हामीले उ गरेको होला भने। अब कतिपय दाजुभाइले निको पनि पारेको होला, कुनैले अब चाहिँ भन्छ म तिमीहरूले बोलाउनु नजाने मेमे आखे यसरी आएको पनि भन्छ होला। दैव शक्तिले मेरो चाहिँ आत्मै भुइँ फुटेर आकाशदेखि चन्द्रमादेखि नै फुटेर मेरो शक्ति दैवले नै दिने हो, भगवान्ले दिने हो। सैलुङ डाँडामा छुएर मेरो घरमा आउने थाला अझै पनि घरमा छन्, तिम्रो बाजेको जुजे बाजे 4-5 पुस्ताको यो भनेर अहिले पनि देखाएको छन्। र मेरो जुजे बाजेको शक्तिले धर्मले न त आफ्नो कर्मले न त मेरो लेखन त भागमा राशिमा मेरो यस्तै गर भागमा मलाई दिए कि, तर मेरो भगवान् अझ मैले चलाउनु सक्दैन, मैले बोलाउनु सक्दैन, म छोरी मान्छे भएर मलाई नआँट्ने, घाँटीमा पनि नआँट्ने, टाउकोमा पनि नआँट्ने चाहिँ भगवान् मेरो जिउमा छ, दैवको शक्ति छ। शक्तिकै बाचाले मैले गरेको हो, अरू मैले केही गर्न जान्दिनँ, शक्तिले नै हो मेरो।